जेनजी आन्दोलनको क्रममा निजी तथा सार्वजनिक सम्पत्तिहरूमा छेदविच्छेद भयो, आगो लगाइयो, भौतिक संरचनाहरू ध्वस्त भए। भौतिक सम्पत्तिको विनाश हुने क्रममा विभिन्न पार्टीका उच्च तहका नेताहरूको घरमा पनि क्षति पुग्यो र उनीहरूको घरमा क्षति पुग्दै गर्दा त्यस घरबाट जलेका ती विभिन्न नोटहरू प्राप्त भए, भेटिए, महँगा महँगा जिन्सी सामानहरू प्राप्त भए, भेटिए र सार्वजनिक रूपमै पनि देख्न पाइयो। यसरी ती पार्टीका नेताहरूले राखेका यी नगद तथा विभिन्न महँगा महँगा विलासी जिन्सी सामानहरू जलेर नष्ट भए र त्यसको अवशेष मात्रै बाँकी रह्यो। अब जेनजी आन्दोलनको समापन भइसकेपछि सुशीला कार्कीको नेतृत्वमा बनेको नेपालको अन्तरिम सरकारले, अहिलेको अन्तरिम सरकारले यी भ्रष्टाचारीहरूलाई कारबाही गर्नका लागि के कस्तो निर्णय गर्दैछ, के कस्तो पहल कदमी प्रक्रियाहरू लागू गर्दैछ, त्यसको बारेमा त अहिलेसम्म कुनै जानकारी पनि आइसकेको छैन। निश्चित रूपमा पनि यी भ्रष्टाचारीहरूलाई, यी अकुत सम्पत्ति कमाउने व्यक्तिहरूलाई कारबाही अवश्य नै गर्नेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यसरी आफ्ना उच्च तहका नेता तथा कार्यकर्ताहरूको घरमा भेटिएका ती नगद तथा जिन्सी सम्पत्तिहरूको बारेमा अहिले उनीहरूकै पार्टीभित्रका कार्यकर्ताहरूले प्रश्न उठाइरहेका छन्। ती पैसाहरू कहाँबाट आए र किन आयो, कसरी जम्मा भयो भनेर आफ्नो नेतृत्वसँग प्रश्न गरिरहेका छन् भन्ने यताकता सुनिएको छ। वास्तविकता हो होइन त्यो त बुझ्न सकिएन। र यी विभिन्न शीर्ष पार्टीहरूको शीर्ष नेताको अहिले आफ्नै पार्टीभित्र उनीहरूले पद छोड्नुपर्छ भनेर आन्तरिक विरोध पनि सुरु भइसकेको भनेर बुझिएको छ। तर यो नहुन पनि सक्छ, किनकि उनीहरूले, ती व्यक्तिहरूले, ती शीर्ष नेताहरू, सभापति तथा अध्यक्षहरूले, ती सभापति तथा अध्यक्ष पदमा आसीन ती व्यक्तिहरूले, ती नेताहरूले अवश्य पनि त्यो पद छोड्ने छैनन् भन्ने मैले बुझेको छु। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती विभिन्न भिडियोहरूको जानकारी तपाईँले सर्वप्रथम प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।